तनहुँ टेलिभिजन हेरेर बसिरहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार भन्न चाहन्छु।
सबैले छोप्नै सक्दैन।
फुल्यो बाला सिमल एउटा र गाउँको दुईटा पर्यो जिमल, कता बुझाउँ र सीता। पाकेको अम्मा फले लटरम्मा, म हान्छु झटरले माया पार जम्मा, एक चानो काटी खाँदा पेट हुन्छ डम्मा, दोस्रो चानो काटी खाँदा आउँछ घाँटीसम्म। र अहिले यत्रो मेरो ब्याजेत गर्यो, यत्रो गोर्खालीहरू भएको ठाउँमा जम्मा। दाम्बा छो दानु यही नाच्ने गुरुङसित जानु, बस्न पाउन मसित।
पिराती लाउन माया यस्तो ज्यानलाई पाउन खप्परमा चाहिन्छ। मादलुलाई त नि तिमीलाई छोडेर म यो लाउरेसित गयो भनी। दशा घरी केरा अब बुढेसकालमा हेर पिन्सिल खान पाइन्छ।
पाकेको केला फेरि ठेला बेला लाउरेको भुँडीले। बादल बस्यो घेरी लाउरेसँग पहिला जाँदा लाउरेको बुढीसँग घरमा गएर भुतल भुतुल होला नि फेरि। नगर न चिन्ता यिनका बुढी त कोही गोर्खातिर कोही तनहुँतिर राखेका छन् रे दुई तिनटा। ओह्राली लाउँदा लाउरेसँग जाँदा मार्लिन फेरि बुढीले।
एक्लै बसिरुँदा सबै जम्मा हुँदा दाउलाई पैसा किलाई भयो जतातिर राखे नि दुईटा तिनटा भयो नि आखिरीमा मलाई लाने भयो।
लाने भयो, लाने भयो, मोटी थियो फेरि।
नलागि नै जाने भयो।
दाउलाई पैसा गन्छ, घरमा जेठी बुढी रोगी भरे बिचरा केही काम लाइन भन्छ। बिचारी धाउँदा आज मसँग भेट हुन पाउँदा भरे लान्छु।
कर्काली गाबा साँझ पर्न लागिसक्यो, ट्याम छैन बा दुला मात्रै बनिरहन्छ। पान सुपारी खान्छन् खाली बुढी ओसारिरहन्छन्, किन हो किन हो पहिला मात्रै जान्छन्। मकैलाई कनी भरे फेरि तिमीलाई खेताला चाहियो भने ढाडै दुख्यो भनिरहन्छ।
धार्नीको कोदली त बिसौनीमा भयो धरती खुवाउने। दस घरी केर घरको बुढी रोगी भयो, ढाड दुख्दा नि मालिस गर्न सक्दैन हेर। खोलीभरि माछा आज ऊ पनि यहाँ धाउँदै धाउँदै आछ मलाई लाने भने।
दाम्बा छोदाको माछा मार्न गएको खोलामा भए म त घरल्यामा गुर्लुमा। काँचो पाते कै छ यी बुढा त सुत्दाखेरि निन्द्रामा हिँड्ने बानी रहेछ।
गर्ल्यामा गुर्लुमा भन्नुभयो, गर्ल्यामा गुर्लुमा।
बादल बस्यो घेरी यत्रो नयाँ मोटी दुलै पाउँदाखेरि तर्सेलान् फेरि। दाम्बा छोलाई धाउँदा सपनीमा आउँदा पार्लान् फेरि करल्यामा कुर्लुमा।
दस घरी केरा म त यता जान्छु हेर मायाले बेरी राख।
ए तिमीहरू कर्लाम कुर्लुम म हेर्ने।
भयो कस्तो कस्तो मुसा दुलोमा पसेपछि बिरालुले बाहिर हेरे जस्तो।
पक्कै हेर्छ होला।
मिठो मिठो खान्छ मलाई आज लाउरेले लान्छ यता बस एरी म त हाइमा गएको गाउँदा गाउँदा परै तान्दै।
डाम्बा छोदाको लेकतिर गएको पानी खाए पेलामा। काँचो पाते कै छ यो बुढेसकालमा लाउरेसित पहिला जान्छु भनेर उफ्रिरहेकी रहेछ। तरकारी गाबा परानी साउ अब त छुट्टी पनि हुने बेला भयो, ट्याम छैन अब। दाम्बा छु दाउँछु ओह्राली लाउँछु बिदा हुने बेलामा।
लमजुङदेखि माया गोर्खामा आयो पिराथी निलाएर। धरतीलाई धसे आजसम्म ब्रिटिस लाउरे पाउँछु भनेर म पनि बुढी कन्ने बसे। दशा घरि केर आज मेरो मनको इच्छा पुरा भएको छ हेर। बादल बस्यो डेरी 42 वर्षमा बिहा हुने भयो फेरि पिन्सिनले पाएर।
डाम्बा छोदाको मौसिर पनि लाको काट्न लायो बाली बाली। उन्ने चरिता कुन बुढेसकालमा बिहा भएर 12-15वटा छोरछोरी पाएर दर्शन तानले डाँडा काँडा ढाकुन। मकै र बोडी लमजुङेलाई छोडी हुने भएछ गोरखाली।
मिदिउ खोलातिर दुवाली थुन्थ्यो भन्ने सुन्थे। आहा दुवाली थुन्छ भन्थे सुन्थे हेर उहिले पहिले पहिले।
गोर्खाको पाखा अब बच्चा पाएर च्यापेर हेर मैले काखा।
कति रहर लाग्यो।
सँगै सँगै जिएर यो मेरो पिन्सिनले बुढोलाई लिएर लमजुङ जान्छु कहिले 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 कहिले। केटाले लान्छ लान्न केटी हो लान्छ भन् लान्न र लान्दै लान्न देखे कसले मलाई लान्न प्याउसीमा हाल्छ।
मुसोनी मर्यो भुट्या मकै चोर्यो लमजुङे पाँडेले। दाम्बाछो दाकी बुढेसकालमा पोइ खोज्दै लमजुङदेखि गोर्खामा हाम फाल्दै आकी। काँचु पाते कयो यो मोटी राधालाई तलाउने भयो गोर्खाली साँडेले।
ढल्यो कदम छाया यो ठाडो भाका सुरु गर्ने हेर न माया देवबहादुर दुरा पञ्चा सुब्बा गुरुमा। कुरा गर्छु तब लमजुङदेखि गोर्खासम्म घुम्दै घुम्दै लाउरे खोज्दै आया अले अब। मिठो मिठो खान्छु म त आज यतैबाटै जान्छु छोरै पाउँछु सुरुमा।
दाम्बाछो दाको घाँस दाउरा काट्न भनी वनमा गएको काँधमा थिच्यो मुडोले। हलापे ऐना हे चारी महिना यत्रो बुढासँग गएर छोछोरी पाउँछ भनेर म हलापे ऐना हे चारी महिना यत्रो बुढासँग गएर यत्रो बुढीले छोछोरी पाउँछ भनेर मैले अहिलेसम्म कुनै पनि गाउँमा सुनेको नि छैन। पाउँछ? राम्बा छोलाई बहर यो राधालाई बुढेसकालमा छोरो पाउने रहर। धाम्बा छो धाउँथ्यो के को छोरो पाउँथ्यो खसी पर्या बुढो।
भातै र पक माया यो मार्सी धान तरकारी सिएमीले।
गोर्खामा आछु, तिमीले बुढी भन्छौ, भर्खर म त 40 वर्ष भाछु।
आज 35
माया पनि लाइन्छ, त्यसै गरी पाम भनेदेखि हेर बाबु 60 वर्षसम्म पाइन्छ।
पाउँछ त 60 वर्षसम्म।
ए मायालुको धनी तिमीले मेरो बुढालाई कहिले भेटेर हेर, खसी पारे कि पारे होइन भनी हेरे हौ र तिमी।
मार्यो।
खैनी पारे त हेर्नु भोलि
कमरै कसी चिया र खानी होटेलैमा बसी भट्टा खानी उमारेको। पानी खानु बेलामा परिवार नियोजन आएको बेलामा यी बुढालाई सुमार।
मादलुलाई त नि अब पिन्सिन छँदैछ त नि। दशघरी केरा जे भए नि हेर, यो बुढाको पिन्सिन मेरै नाममा लेखाउँछु।
ल्याइदिन्छ। एउटा छोराले लिएर जान्छ
बेसीतिर झर्छौ मेरो हुने मान्छेलाई के को यस्तो परिवार नियोजन गरे भनेर उल्ली बिल्ली पार्छौ।
पारेको छैन भने
सिउपाते सिउले तुरतुरेतिर लर कि आफै गरेका हौ र तिमीले। दशा घरी केरा आज अब तिमीले यसो भन्यौ यसो उसो भन्यौ भनेर मन दुखाउँदिन हेर। फलाम खायो खैले यो बुढासँग गएर मैले छोरै पार दे खाउँछु।
आफूलाई एउटा मैले एउटा पाएँ भने छोरा पाउने
मैले एउटा उसले एउटा पाउने रे।
राम्रो उठाउनु भयो,
डाम्बा छोदायो खाना मन लायो पान सुपारी कुटु कुटु। डाम्बा छोदा कि परिवार नियोजन गरे बुढासँग गएर छोरा पाउँछु भनेर कति धेरै आश गरिराखी।
गरी चाहिँ एउटा मऱ्यो।
दही मथ्ने ठेकी छोरै पाउन मन लागेको भएदेखि म आउँछु सुटु सुटु। बिट मारौँ न, बिट मारौँ है।
बादलुको घेरो मन गयो मेरो जवानीको धनीमा।
पैसा गन्छ यसले भन्छ यता र उता जुन भन्ने मान्छेले गरे होइन भन्छ।
पक्का कुरा हो मेरो मन। यो काजी लिएर यसलाई सबै छ
दाउलाई पैसा गन्छ हेर न उता यो लाउरेले मसँग खुसु खुसु भन्छ।
भनेर हिजो पनि भन्यो।
गिदाइहाल्यो तब हुन्छ अरे अब राम लक्ष्मण जवानी।
दही माथ्ने ठेकी, दही माथ्ने ठेकी भनौँ भनेदेखि पर्ला फेरि ठुलै भार। बग्याको खोला गाउँदाखेरि दुई चारवटा गीतका टुक्राहरू तल माथि गएको भए माफ गरिदिनु होला।
गरे गरे हो भन्ने बेला भन्यो है।
तोरीको तेला छुट्टी हुने बेला सबैलाई नमस्कार। टुङ्गाइदिउँ है अब लास्ट।
टलमा टलमा यो टल्की रानी पशुपतिको गाउँ हजुर। डुल्छु वन पाखा 7 दिन 7 रात गिदाए नि धोको नपुग्ने यो लमजुङे भाका। बादल बस्यो डेरी भेट होयो भनी गिदाउला फेरि फेरि सबैलाई नमस्कार हजुर।
आज हामी तनहुँ गामबेसी रोधी घरको टिम यो गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 5 कालोमाटामा आएर युके टुजियर क्याप्टेन खिलबहादुर थापा मगरको घरमा आज यसरी आएर यसरी ठाडो भाका गर्न पाइयो। यो अत्यन्त खुसीको कुरा। हाम्रो लमजुङे चेली राधा भण्डारी र स्वयं म कार्यक्रम सञ्चालक एवं लोकदोरी तथा ठाडो भाकाको गायक शङ्कर परियार लगायत सम्पूर्ण टिमहरू आएर यसरी कार्यक्रम गर्न पाइयो। यहाँसम्म आएर सबैजनाले सहयोग गरिदिनु भयो। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना आएर चाहिँ यहाँ आजको यो गीत यो गामबेसी रोधी घरको कार्यक्रम सफल भएको छ। जतिजनाले हाम्रो यो युट्युब च्यानल केरकार टिभी हेरेर बस्नु भएको छ, कृपया यस्तै यस्तै रमाइला लाइभ पुर्ख्यौली संस्कृति लोकदोहोरी झ्याउरे विशेष गरेर लमजुङे ठाडो भाका जोगाउनको निम्ति र आउँदो पुस्ता अझै मभन्दा पनि नयाँ पिँढीले यो ठाडो भाका लोकदोहोरी झ्याउरे कौरा भजन चुड्का बालन विभिन्न संस्कृतिहरूको चाहिँ जगेर्ना गर्नुपर्छ र गराउनुपर्छ र आफ्नो भाषा संस्कृतिलाई जोगाउनुपर्छ भन्ने आज हाम्रो गामबेसी रोधी घरको टिम यहाँ गोर्खाको पालुङटारसम्म आएको छ। यो हाम्रो पहिलो प्रयास हो। तपाईँहरू लाइक गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ केरकार टिभीलाई र हामीहरूलाई माया गर्न सक्नुहुनेछ भन्दै म विशेष गरेर धन्यवाद दिन चाहन्छु कालोमाटाका सम्पूर्ण कालोमाटावासीहरू, गोर्खावासीहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज हामीलाई दिनभरि क्यामेरामा सहयोग गरिरहनु भएको छ गामबेसी रोधीघरका सल्लाहकार केशर श्रेष्ठ, जो क्यामेराम्यान हुनुहुन्छ, र त्यसै गरी व्यवस्थापन राजकुमार श्रेष्ठ काजी हुनुहुन्छ। लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। त्यसै गरी दिनभरि नाचेर हामीलाई साथ दिनुभएको छ अभिराम घले, यहाँलाई विशेष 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 धन्यवाद दिन चाहन्छु, बसिदिनु होला। र त्यसै गरी रूपलाल गुरुङ हुनुहुन्छ, जो हाम्रो राधा भण्डारीको गीतको पोइ हुनुहुन्छ, फेरि साँच्चैको चाहिँ होइन। यहाँ असाध्यै रमाइलो तरिकाले नाच्नुभयो। विशेष गरेर यहाँ ठाडो भाकाको हस्ती हुनुहुन्छ। विशेष गरेर यो दुरा र गुरुङहरूको संस्कृति हो। आज विभिन्न जात जातिहरू, जस्तै म परियारको छोरा, म शङ्कर परियार, त्यसै गरी छेत्री बाहुनी हुनुहुन्छ राधा भण्डारी, उहाँ बाहुनी हुनुहुन्छ। आज हामीले गिदाइरहेका छौँ। विशेष गरेर यो दुरा र गुरुङहरूको संस्कृति हो। आज घलेक लगाएर गोर्खामा आएर ठाडो भाका गिदाउन पाउँदा र गुरुङहरूसँग मिलेर हिँड्न पाउँदा एकदम खुसी भएको अनुभव गरेको छु। यहाँलाई चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। हाम्रो संस्कृतिमा एकदम चाहिँ ठिक छ,
खुसी हुनुहुन्छ?
खुसी चाहिँ एकदम हामीलाई बढाउनु पर्छ सबैले।
बढाउनुपर्छ।
यो हाम्रो चाहिँ सुब्बा सुब्बाको चाहिँ पहिलादेखि चाहिँ रीतिरिवाजको चाहिँ ठाडो भएको यो गुरुङ रीतिरिवाजको ठाडो भएको चाहिँ हामीले चाहिँ जसरी पनि चाहिँ सबैले चाहिँ सञ्चालन गर्नुपर्छ।
हजुर
हामीले उभय गर्नु माथि नै गर्नुपर्छ कि। त्यही भएर चाहिँ मलाई धन्यवाद, एकदम खुसी भयो तपाईँहरू आउँदाखेरि।
हजुर हजुर, धेरै धेरै धन्यवाद, धन्यवाद।
धेरै।
अहिलेलाई भने हामी दोहोरीतर्फ लाग्नेछौँ।
हे तनहुँबाट पालुङटार छ, पालुङटार छ, उही पुरानो मायासँग भेट भएछ, वनको काफल वनकै टरीलाई।
ए हल्का हल्का तिमीलाई मन परेको, तिमीलाई मन परेको, विकास हेर्न बालुङटार झरेको।
हे इतिहासमा केही पनि लेख्दिन, केही पनि लेख्दिन, विकास भएको केही पनि देख्दिन, वनको काफल वनकै टरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। विकास भएको केही पनि देख्दिन, वनको काफल वनकै टरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए अकल दाइनी नजरमा परेका, नजरमा परेका, गणेशले उद्घाटन गरेका।
हे जहाज ग्राउन्ड हेर्नलाई झरेको, हेर्नलाई झरेको, किन होला बन्द गरेको मनको कपाल तिम्रो माया दुई दिनको बहिनी मेरो माया जुनीभरिलाई हेर्नलाई झरेको हेर्नलाई झरेको किन होला बन्द गरेको मनको कपाल बन्द तिम्रो माया दुई दिनको बहिनी मेरो माया जुनीभरिलाई तिम्रो माया दुई दिनको बहिनी मेरो माया जुनीभरिलाई।
रमाइलो चाहिँ हेर्नलाई आएका हेर्नलाई आएका नेता राम्रो यो ठाउँको नभएका।
भाइ फोटो फोटो
हे जहाज हेर्न यही ठाउँमा झर्ने हो, यही ठाउँमा झर्ने हो, विकास अब जनताले गर्ने हो। मनको कपाल बन्के तिम्रो माया दुई दिनको बहिनी मेरो माया जुनीभरिलाई यही ठाउँमा झर्ने हो, यही ठाउँमा झर्ने हो, विकास अब जनताले गर्ने हो। मनको कपाल बन्के तिम्रो माया दुई दिनको बहिनी मेरो माया जुनीभरिलाई तिम्रो माया दुई दिनको बहिनी मेरो माया जुनीभरिलाई।
लास्ट।
सम्झिँदा त यो मन रुन्छ नि, यो मन रुन्छ नि, अधिकार त नेतालाई हुन्छ नि।
अधिकार त नेतालाई हुन्छ नि मनको कपाल बन्के चरीलाई तिम्रो माया।
ए सिमगारी दाजु बन्जा नानी हो सिगारैमा जान्दौ चरी गर्यो सबदा। ए भानु र यसो माया जाल हजुर। धरतीमा दसी यसै पञ्चाको सामुनेमा बसी बिजोली भदी उहिले परम्परको रीति हो थिति जो जाने जति नाभीले तार्यो हो रमाइलो गर्यो। आछेरा लेखी अब जालै देखि कामदैनु गाई तर दिदी रो भाइ। चुराडा खेली हो दुवैपट्टि मेली गरौँ बिदा आबादा। ए होला र यसो माया जाल हजुर।
किनभने हामी लोक संस्कृतिको संरक्षण गर्नको लागि आज हामी गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 5 यो हवाई ग्राउन्डमा आएका छौँ र विशेष गरेर हामीलाई यहाँ सबैजनाले साथ दिनुभएको छ र हाम्रो स्थानीय हुनुहुन्छ पालुङटार नगरपालिका वार्ड नम्बर 5 हवाई ग्राउन्ड भन्छ यो ठाउँलाई। केशर श्रेष्ठ हुनुहुन्छ, केशर फोटो स्टुडियो, पालुङटार नगरपालिका वडा नम्बर 5 हवाई ग्राउन्ड। र गामबेसी रोधीघरको सल्लाहकार पनि हुनुहुन्छ र आज दिनभरि हामीलाई क्यामेरामा साथ दिनुभएको छ। हामी लमजुङ, कास्की, तनहुँदेखिको लिएर आज हामी सर्लाहीदेखिको, चितवनदेखिको साथीहरू आज गोर्खामा जम्मा भएर यसरी कार्यक्रम गर्न पाएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ त्यसै गरी यो गामबेसी रोधीघर कार्यक्रमको सञ्चालक म शङ्कर परियार पनि यहाँहरूसँग बिदा माग्न चाहन्छु। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै बिदा चाहन्छु।